हेलो गाइस, सो आज चाहिँ कार्डियोलोजी सेक्सनमा म एउटा क्वेसन लिएर आएको छु and it is what phase of pacemaker action potential is altered by adenosine. So यो क्वेसनलाई सल्भ गर्नुभन्दा अगाडि चाहिँ पेसमेकर एक्सन पोटेन्सियल के हो त पहिला त्यो हेरौँ। Let us draw cell membrane. Suppose this is a cell membrane and inside of the cell membrane this is a cytosol and outside it is interstitium. And let us draw the major ions which are responsible for the action potential. They are sodium, potassium र calcium. अब यसमा चाहिँ के हुन्छ भने पेसमेकर एक्सन पोटेन्सियल भनेको चाहिँ हाम्रो यो SA node, AV node and Purkinje फाइबर्सहरूमा भएको एक्सन पोटेन्सियल हो। यो एक्सन पोटेन्सियल र नर्मल एउटा कार्डियाक मायोसाइटको एक्सन पोटेन्सियल चाहिँ डिफ्रेन्ट हुन्छ। And what is the difference between them? यसको डिफ्रेन्स चाहिँ के हुन्छ भने पेसमेकर एक्सन पोटेन्सियलमा चाहिँ there is something called as automaticity. So basically automaticity भनेको चाहिँ के हो त भने यो पेसमेकर एक्सन पोटेन्सियलको लागि चाहिँ कुनै पनि एउटा न्युरोबायो इलेक्ट्रिकल सिग्नल चाहिँदैन। त्यो भनेको चाहिँ एउटा कुनै न्युरो ट्रान्समिटर सिग्नल चाहिँ चाहिँदैन। यो चाहिँ अटोमेटिकल्ली नै इम्पल्स जेनेरेट गर्छ पेसमेकर एक्सन पोटेन्सियलमा चाहिँ। अब यो कसरी हुन्छ, यो फेनोमेना चाहिँ कसरी सुरु हुन्छ भने पेसमेकर एक्सन पोटेन्सियलमा यो फेनोमेना हुनको लागि चाहिँ यो सेल चाहिँ नेचुरली नै increase permeability for sodium leak channels, सोडियमको लागि चाहिँ यसको पर्मेबिलिटी बढी हुन्छ र त्यसै गरी पोटासियमको लागि चाहिँ यसको पर्मेबिलिटी कम हुन्छ। यो रिजनको कारणले गर्दा चाहिँ एउटा नर्मल पेसमेकर एक्सन पोटेन्सियलमा चाहिँ के हुन्छ भने अटोमेटिकली नै सोडियमको चाहिँ इन्फ्लक्स साइटोसोलतिर हुन्छ। त्यो कारणले गर्दाखेरि के भयो, पोजिटिभ आयन बढ्यो। अब यसलाई ग्राफमा रिप्रेजेन्ट गरौँ। एउटा नर्मल एक्सन पोटेन्सियल ग्राफमा चाहिँ रिप्रेजेन्ट गर्दा चाहिँ यता मिलिभोल्ट राखौँ र टाइम। अब के हुन्छ भने यो चाहिँ पोजिटिभिटीतिर अटोमेटिकल्ली यसले एउटा पिकअप लिन्छ। यो चाहिँ केले गर्दा भयो, सोडियम इन्फ्लक्सले गर्दा भयो। Till it reaches the threshold potential. Threshold पोटेन्सियलसम्म चाहिँ सोडियमको कारणले, सोडियमको इन्फ्लक्सले गर्दाखेरि यो ग्राफ चाहिँ पोजिटिभिटीतिर गयो र यसलाई चाहिँ हामीले पेसमेकर एक्सन पोटेन्सियलको फेज 4 भन्छ। अब सोडियमको इन्फ्लक्स भइसकेपछि त्यसपछि चाहिँ calcium voltage gated channel open हुन्छ। क्याल्सियमको लागि पनि यसको पर्मेबिलिटी, यो पेसमेकर एक्सन पोटेन्सियलको पर्मेबिलिटी बढी छ। त्यही कारणले गर्दाखेरि चाहिँ क्याल्सियमको इन्फ्लक्स हुन्छ र क्याल्सियमको इन्फ्लक्स चाहिँ यो चाहिँ एकदम ऱ्यापिड हुन्छ र यसको कारणले गर्दाखेरि यसले चाहिँ यहाँबाट चाहिँ अप स्ट्रोक चाहिँ अलिक चाँडै लिन्छ र क्याल्सियम च्यानल जब क्लोज हुन्छ नि त्यसपछि बल्ल पोटासियमको चाहिँ इफ्लक्स हुन्छ। त्यसको कारणले गर्दाखेरि के भयो, साइटोसोलतिर पोजिटिभिटी बढेको थियो भने अब चाहिँ इन्टरस्टिसियमतिर पोजिटिभिटी जाने भयो। त्यसको मतलब साइटोसोलतिर के हुने भयो, इलेक्ट्रोनेगेटिभिटी हुने भयो। अब यसको रिजनले गर्दाखेरि चाहिँ graph falls down till it reaches the resting membrane potential. यो चाहिँ अब रेस्टिङ मेम्ब्रेन पोटेन्सियलमा गयो। अब यसको अटोमेटिसिटीको अघि कुरा गऱ्यौँ जसरी अब यो रेस्टिङ मेम्ब्रेन पोटेन्सियलदेखि थ्रेसहोल्डसम्म पिकअप लिनको लागि चाहिँ हाम्रो सोडियम इन्फ्लक्स चाहिँ गर्दा भएको थियो र त्यो चाहिँ अटोमेटिकली नै भएको थियो without any neurotransmitter signal. यो भयो एउटा नर्मल पेसमेकर एक्सन पोटेन्सियल, यो phase 4, phase 0 and phase 3। अब let us see एडिनोसिनको एक्सनले चाहिँ यो एक्सन पोटेन्सियलमा चाहिँ के चेन्जेस लिएर आउँछ त। पहिला एडिनोसिन भनेको के हो यो बुझौँ। एडिनोसिन चाहिँ एउटा नर्मल एन्टी एरिथमिक ड्रग हो, एन्टी एरिथमिक ड्रग हो। यसको काम चाहिँ कसरी हुन्छ त भन्नुपर्दा यसले चाहिँ हाम्रो पोटासियम इफ्लक्स बढाउँछ एन्ड क्याल्सियम इन्फ्लक्सलाई चाहिँ घटाउँछ।
यसको बेसिक मेकानिजम यही हो। अब यसको यतिको कारणले गर्दाखेरि चाहिँ हाम्रो एउटा नर्मल पेसमेकर एक्सन पोटेन्सियललाई चाहिँ कसरी यसले अल्टर गराउँछ त? यसको बेसिक काम के भयो? पोटासियम इन्फ्लक्सको लागि चाहिँ बढाउने भयो, हाम्रो क्याल्सियम इन्फ्लक्सलाई चाहिँ यसले घटाउने भयो। अब यसको कारणले गर्दाखेरि चाहिँ ग्राफ रिप्रेजेन्टेसनमा हेरौँ के हुने रहेछ। पोटासियम इफ्लक्स बढेपछि के हुन्छ? पोटासियम इफ्लक्स बढ्ने बित्तिकै इलेक्ट्रोनेगेटिभिटीतिर जान्छ र यसले गर्दा चाहिँ फर्दर रेस्टिङ मेम्ब्रेन पोटेन्सियललाई डिक्रिज गर्छ। रेस्टिङ मेम्ब्रेन पोटेन्सियल चाहिँ अझ तल आउने भयो। अब मानौँ रेस्टिङ मेम्ब्रेन पोटेन्सियल यहाँ आयो, यो रेस्टिङ मेम्ब्रेन पोटेन्सियल यहाँ आयो प्लस पोटासियम इफ्लक्स बढेको कारणले गर्दाखेरि चाहिँ सोडियम इन्फ्लक्सलाई चाहिँ पिकअप लिन टाइम लाग्छ। भनेपछि हाम्रो चाहिँ रेस्टिङ मेम्ब्रेन पोटेन्सियल अझ तल आयो र थ्रेसोल्ड र रेस्टिङ मेम्ब्रेन पोटेन्सियल बिचको ग्याप बढ्यो, प्लस पोटासियम इफ्लक्सले गर्दा चाहिँ सोडियम इन्फ्लक्सलाई चाहिँ थ्रेसोल्डसम्म जान बेसी टाइम लाग्यो। भनेपछि हाम्रो फेज 4 चाहिँ यसले के गरायो? प्रोलङ गरायो। त्यस्तै गरी पोटासियमको यो इन्क्रिज इन्फ्लक्सको कारणले गर्दाखेरि हाम्रो यो क्याल्सियमलाई पनि अपस्ट्रोक पिकअप लिनको लागि चाहिँ टाइम लाग्छ र ग्राफ यस्तो हुन्छ। तर पोटासियम इफ्लक्स बेसी छ, त्यही कारणले गर्दाखेरि फेज 3 चाहिँ नर्मल नै हुन्छ। So it will look like this. भनेपछि पेसमेकर एक्सन पोटेन्सियलमा चाहिँ एडिनोसिनको एक्सनले गर्दा चाहिँ कुन कुन फेजलाई चाहिँ एफेक्ट गर्दो रहेछ त, अल्टर गर्दो रहेछ? भनेपछि यसको एन्सर चाहिँ के भयो हाम्रो? फेज 0 एन्ड फेज 4, यिनीहरूलाई चाहिँ के गराउने रहेछ? प्रोलङ गराउने रहेछ। अब यसको बेनिफिट चाहिँ, यो ड्रगको बेनिफिट चाहिँ अब आफ्नै ठाउँमा छ। यो फेज प्रोलङ गराएपछि चाहिँ हाम्रो ट्याकिकार्डियाको ट्रिटमेन्टहरूमा युज हुने भयो।